खाना नखाइकन खाना खान बोलाउन आएको जुत्ता लाउँदै हुनुहुन्छ त? होइन, हजुरले केही कुरा सुन्नुहुन्न क्या हो? मैले के भनेर सुन्नुभएको छैन अघिदेखिको?
म अफिस जान लागेको, म खाना उतै खान्छु।
खाना खाएर गए भइहाल्यो नि हजुर, मैले हजुरको लागि भनेर खाना बनाइसकेँ नि।
आज अलिक धेरै काम छ, म गइहाल्छु। आज उता अलि बिजी पनि हुन्छु म, बरु म बेलुका आएर खाउँला नि। ल ल, तिमी चाहिँ खाऊ न, म जान्छु।
ल ल हुन्छ, बेलुका चाहिँ चाँडै आउनु होला नि फेरि घर।
हस् बेबी, मेरो बेबी, ल।
चाँडै आउनु है।
हस्।
कस्तो मोटी मोटी मान्छे है, भात खाइ झन् पेट फुलेको जस्तो फिल भयो। ओहो, कस्तो निदा निदा जस्तो पो लाग्यो त, एकछिन रेस्ट गर्नु पऱ्यो। ल हेर, ओछ्यानको हालत हेर त यहीँ घरमा। अब यहाँ खाना खाएर कस्तो पेट असर भइरहेछ, एकछिन बसेर मात्र ओछ्यान गर्नु पऱ्यो। हँ, आज त शनिबार पो त साँच्ची त। होइन, शनिबार पनि के को काम हो यो मान्छेको? पक्कै पनि यो चाम्रे अर्कै केटीसँग लागेको हुनुपर्छ। त्यही भएर त मलाई यसरी छोडी छोडी शनिबारको दिन पनि बाहिर बाहिर निस्केर हिँड्दो रहेछ त। भरे घर मात्र आओस् न, मैले त्यसलाई के गर्नुपर्छ राम्रोसँग जानेको छु क्या मैले। सोझो भनेको त यस्तो बाङ्गो पो रहेछ यो मान्छे त, शनिबारको दिन पनि झुक्कै झुक्कै जाने। भरे घरमा मात्र आओस् न, त्यसको त म सुकेको गाला फुकाइदिन्छु। होइन, मलाई यो मान्छेले यसरी सोझै धोका दिन मिल्छ? मैले गरेको माया, मैले गरेको विश्वास त केही रहेन आजदेखि यो घरमा। बिहान भर्खर उठेर कहाँ जान लागेको बुढो हजुर भन्दाखेरि म बाहिर जान लागेको, काममा जान लागेको भन्थे। के को काम होला र? कुन चाहिँ नकचरीसँग डेटिङ चाहिँ होला नि यो मान्छेको। भरे घरमा मात्र होस् त, त्यसलाई त मैले जानेको छु, घाँटी साटी नाकिदिन्छु म त्यसको। अब मलाई त कतिखेर आउला भनेर यहाँ साह्रै अत्तेस लागिसक्यो। यो त अब घर सर पनि मिलाउँदिनँ म, मेरो मात्र घर हो र, ऊ चाहिँ दुनियाँ घुमेर हिँड्ने, म पनि आफ्नै तालले बस्ने हो। के गरौँ म, मलाई दिमागले केही काम गरिरहेको छैन मेरो। शनिबारको दिनभरि पनि अफिस भनेर ढाँटेर जाने, म भने चाहिँ उसको लागि कति सोच्छु, मेरो बुढालाई यो मनपर्छ यो मन पर्दैन, ऊ भने चाहिँ दुनियाँ केटी घुमाएर हिँड्ने। के गर्नु, अहिले बिहे गरेर यस्तो दुःख पाइयो, बिहे नगर्नु पर्ने रहेछ, आफ्नो मनपसन्दको बिहे यस्तो हुन्छ। आज त म कि वार कि पार गर्छु गर्छु, यति गर्न सकेन भने म पनि एउटा आमाले जन्माएको छोरी होइन। न भात पकाउँछु, न दाल पकाउँछु, न मासु, केही पकाउँदिनँ म। त्यो अलक्षिणीलाई किन पकाएर खुवाउनु मैले? यसरी शनिबार शनिबार म ढाँट दुनियाँ ठाउँमा घुम्ने, मिठो मिठो रेस्टुरेन्टको खाने बानी भएर कहाँबाट मैले पकाएको रुच्थ्यो र त्यसलाई? झन् मैले यति सम्मान गरेर मेरो लोग्ने भनेर कति माया गर्थेँ, कति सम्मान गर्थेँ, आज मेरै टाउकोमा लात्ती हानेर हिँडेछ। अझ त यो आओस् मात्र न, वार्की पार नगरिकन कहाँ छोड्छु र म? रुनु न हाँस्नु भइसक्यो म त, थुक्क मेरो जिन्दगी। भरे मात्र त्यो चाम्रे घर आओस् न मात्र न, अझ मैले के गर्छु मलाई मात्रै थाहा छ। आफूले भने उहाँ बाबु आमा सबैजना छोडेर उसको लागि भनेर आएँ, ऊ भने चाहिँ मलाई यसरी रोएर हिँड्ने। होइन, अहिलेसम्म त आउनु आएको छैन, कहाँ गएछ यो चाम्रे? भरे आओस् मात्र न, मैले यसलाई जानेको छु के गर्छु भनेर। बाटो हेर्दा हेर्दै म थाक्ने भएँ, त्यो नआउने भयो। कहाँ चाहिँ गयो यो मान्छे? त्यही कुराले पो मलाई एकदम गाउँले समाजले सुन्दा पनि के भन्लान्, आफ्नै बुढाको बदनाम गरेर जस्तो हुने, नगरौँ भने पनि गर्नै पर्ने बाध्यता बनाउँछन् कहिलेकाहीँ। अहिलेसम्म आएन यो मान्छेलाई। बाटो हेर्दा हेर्दा मेरो आँखा टटाउला, उसको घर आउने बाटो खुल्ने छैन अहिलेसम्म। होइन, आजको दिन पनि अहिलेसम्म घर फर्केर आएको छैन। कहाँ चाहिँ मरेछ यो अलक्षिणी? भरे घरमा मात्र आओस् न, यसको त म घटीसटी नाकेर मारिदिन्छु। यत्रो बाटो हेर्दा पनि मुन्टेको छैन, यसको त म के गर्छु भरे मात्रै थाहा हुन्छ क्या। चाम्रो गालामा यस्तो थप्पड हान्छु कि मलाई मात्रै थाहा छ। नआओस् न अहिले, कतिखेर चाहिँ यो घर आउँदो रहेछ। आज त्यो चाम्रे घर मात्र आओस् न, मैले के गर्छु त्यसलाई म आज राम्रोसँग देखाउँछु के। शनिबारको दिनभरि पनि मलाई ढाडी ढाडी बाहिर गएको छ, हुन्छ नि अलिकति मनमा केही। हाम्रो लागि त फिलिङै छैन, मेरो लागि त उसको त घुम्ने रमाउने, शनिबारको दिन पनि हिँड्ने।
घर मात्र होस् न, अझ मैले के गर्छु मलाई मात्र थाहा छ क्या।
बुढो के छ बुढो, कस्तो भोक लागिरहेछ कि आज, हेर न खाना बनायो।
ल खाऊ तिमीलाई खाजा खाना। अझ शनिबारको दिन कसलाई भेट्न गएको भन त मलाई चम्रे हो? तिमीले मलाई धोका दिएको होइन? शनिबार शनिबार पनि तिमी अफिस जाने, त्यही पनि यतिखेर घर आएको छ। खुब खानु परेको छ खाना, दिनभरि घुमेर खाना पाएनौ तिमीले त मलाई होइन, मैले तिमीलाई विश्वास गरेर तिमीसँग आएँ होइन, तिमीले मलाई यसरी माया नगर्ने भएको भए किन लिएर आएको मलाई?
काम थियो नि त अफिसमा,
मेरो जिन्दगीमाथि मात्र बर्बाद गर्न खोजेको तिमीले।
काम थियो नि त अफिसमा, नरिसाउ नि तिमी, काम थियो कि अफिसमा।
मलाई त तिम्रो कुरै सुन्न छैन अब, म तिम्रो केही कुरा पनि सुन्न चाहन्न। तिमीले मलाई यसरी रुवाई रुवाई हिँडेको छौ कि तिमीले भोलिपर्सि पछुताउनु पर्छ क्या यो कुराले गर्दाखेरि। मलाई नडरी भन त, तिमी कसलाई भेट्न गएर आएको? शनिबारको दिन पनि कसलाई भेट्न गएको तिमी?
कसैलाई भेट्न गएको थिएन।
होइन तिम्रो कस्तो खालको अफिस हौ, शनिबार पनि अफिस जानुपर्ने? मेरो लागि तिमीसँग कुनै टाइम छ मलाई दिने? तिमीले मलाई टाइम दिएको छौ बिहा गरेर ल्याएदेखिबाट? यो मान्छेले त मलाई कहिले सुख नदिनु भयो। रुनु के हाँस्नु भइसक्यो म त।
बेबी यता फर्क न, यता फर्क न म प्लिज, यता सुन न मेरो कुरा त सुन, तिमी एक नहो न,
होइन तिम्रो कुरा सुन्न र भन्न के बाँकी छ अब? ल ल भन्न चाम्रे, तिम्रो के कुरा सुन्नु बाँकी छ अब मैले?
सुन न। त्यहाँ अफिसमा एउटा केटीले मलाई पुरै ब्ल्याकमेल गरेर बोलाएको रहेछ के फसाउनलाई। अनि म त अब सोझो मान्छे गएँ, लास्टमा त्यही यो छिटो आएको म।
त्यो कुन चाहिँ नक्कलले त्यसो गरेको थियो भन तिमीलाई? त्यसलाई मलाई भेटाउनु लिन त अहिले भर्खर म त्यसको ठिक पारिहाल्छु त्यसलाई। म अर्काको बुढाले त्यसरी फसाउनु मिल्छ? सरी बुढो, तिम्रो मैले मन दुखाएँ नि, त्यस्तो कुरा मलाई के थाहा।
हो र बुढो, मेरो बुढो कसको हो? आफ्नै हो नि,
तपाईँलाई भोक लाग्यो भनिन्छ होइन?
हो नि।
म चिया बनाएर ल्याउँछु ल हजुरको लागि।
हुन्छ
ल आराम गर्नु ल, अबदेखि त्यस्तो नगर्नु है। ल मेरो कसम खाएर भन्नु त गर्दिनँ भनेर।
हस् ल तिम्रो कसम, यदि केटी भेट्न गएको भए म तिमीलाई यस्तो कुरा कहाँ भन्थेँ र बुढी।
एउटा कुरा थाहा छ हजुरलाई, म दिनभरि आज कति छटपटाएर कति रोएर बसेँ नि।
भन न, किन नि
शनिबारको दिन पनि हजुर बाहिर जानुभयो, मलाई धोका दिनुभयो भन्ने ठानेर नि।
त्यस्तो नसोच न, तिम्रो बुढो तिमीलाई छोडेर कहिले पनि अरूसँग लाग्दैन कि, हो नि।
हो र? मेरो हजुर कति ज्ञानी होइसिन्छ है। हस् म हजुरलाई चिया बनाएर ल्याउँछु ल।
ओके,
ल म चिया बनाएर ल्याइहाल्छु ल।
कस्तो थकाइ लाग्छ हौ आज, हेत्तेरिका साह्रै गाह्रो भएको छ, साह्रै गाह्रो
ल हेर हजुर त सुत्नु पो भएछ त, उठ्नु चिया खानलाई उठ्नु।
गाह्रो भएको छ कि बुढी आज।
ह्या उठ्नु न के प्लिज, आउनु म तान्छु बरु।
कति माया गर्छौ के मलाई तिमीले है। त्यो चियाको
ए ल चिया खानु लिनु।
Thank you बुढी।
मिठो छ?
कति मिठो चिया बनाएको, मेरो हात कसको हो? मेरो बुढोको
ए, मेरो हातै मिठो छ नि त। अझ अघि यो सबै कुरा थाहा नभएको भए झन् मिठो पर्थ्यो नि तपाईँलाई, थाहा छ?
हो र।
अँ मलाई यति धेरै रिस उठेको थियो।
खाउ थोरै, खाउ थोरै, खाउ न, माया गरिरहेको छ नि त, खाउ न त।
नै नखाने म, लाज लाग्यो क्या मलाई। ल ल कस्तो मिठो भएछ चिया, तपाईँको जुठो भएर हो कि क्या हो मिठो लागेको मलाई?
हो नि,
ल ल अनि अफिसमा अबदेखि अफिस जाने टाइम भनेको शनिबार अफिस कहिले नजाने है अबदेखि उपरान्त।
हस्
मैले त्यही भएर घर पनि सफा गरेको छैन, बेड पनि मिलाएको छैन, भाँडा पनि मस्काएको छैन, केही काम गरेको छैन मैले। मलाई कति रिस उठेको थियो आज दिनभरि के थाहा तपाईँलाई?
भइगयो नि बुढी, अब त रिस त ठन्डा गर न। अब
अनि मेरो रिस पनि के फ्रिज हो र भने घरि ठन्डा हुने घरि गरम हुने, कस्तो कुरा गरेको तपाईँले?
म आइसकेँ नि त, अब त
अब त्यस्तो मैले त्यसो गरेको भए तपाईँ त्यो सहन सक्नुहुन्थ्यो भन्नु त? म अफिस जान्छु भनेर शनिबार पनि बाहिर घुमेको तपाईँ सहन सक्नुहुन्छ त्यस्तो कुरा? लु भन्नु त। ल तपाईँ मेरो ठाउँमा बसेर सोच्नु एकचोटि।
मलाई थाहा भएन नि त त्यसै बोलाएको भनेर, थाहा भएको भए म जान्न थिएँ बुढी।
ल ल ठिकै छ, अब यो कुरा यहीँ सिधा सक्दिउँ होइन, किन झगडा गर्नु, समाज गाउँ छिमेकी हँसाउने काम गर्नु हुँदैन होइन।
हो बुढी हो
त्यही त छिमेकीले के भन्छन् थाहा छ हजुरलाई? यसले त एक्लै खान्छ कि क्या हो, आफू चाहिँ यत्रो मोटे बुढो चाहिँ यत्रो लुग्रेछ भन्छन्। के गर के छ तिनीहरूलाई, मेरो बुढो जति खाए पनि नलाग्ने खालको ज्यान भन्ने कुरा होइन।
है।
ल बुढो म अब भाँडा मस्काउन जान्छु, तपाईँ चाहिँ सुत्नु रेस्ट गर्नु है त
हस्
है।
हस्, खाना बनाऊ है।
म चाहिँ सुत्छु एकछिन।
आइए आयो।
कस्तो थुक्यो त?
खाना कति मिठो भएछ है बुढो।
साह्रै मिठो नि। कसले बनाएको पहिला भन न, मेरो बुढीले।
ल बुढो, मलाई त कस्तो निन्द्रा लाग्यो, म सुत्छु है, तपाईँ पनि सुत्नु। भोलि बिहान चाँडै उठ्नुपर्छ, अफिस जानुपर्छ होला। कि भोलि पनि केटी भेट्न जाने हो?
पर्छ नि। होइन, अफिस जान्छु त्यस्तो होइन।
ल अब सुतौँ है।
सुत ल।
आइयामा,
यस्तो मलाई गाह्रो भएको छ आज, धेरै गाह्रो भएको छ।
ल सुतौँ, मलाई साह्रै निन्द्रा लागिसक्यो, म सुत्छु अब। ल गुड नाइट है बुढो।
ल गुड नाइट बुढी।